के छ नानीको खबर? ठिक छ। ए हाम्रो नानीले त लु के खाएको? इस्कुस खाएको? त चाहिँ हाम्रो छिमेकी कान्छा काका। हेलो बाङ्गाजी।
Hello hello.
खाना जाउँ त।
फेरि यो चाहिँ अब हिजो ल्याइदिनु भएको थियो माथि हाम्रो बाजेले।
हाम्रो स्पेसल खोराक
यहाँ यहाँ बस्ने,
त्यहाँ
यहाँ यहाँ यहाँ।
हामीले गर्दा एकदम डिस्टर्ब हो खाना, गर्मी पनि छ एकदमै।
के भएछ? यो त।
बोटको लिएर आइस केटी लामो।
ल हेलो दर्शकबिनहरू नमस्कार। यस सकिला राई युट्युब च्यानलमा आज पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। हामीले चाहिँ आज पनि भिडियो मैले स्टार्ट गरेँ। सकिला चाहिँ अलिक बिजी छ, अलिअलि सन्चो त हुँदैछ अस्तिको बिरामबाट होइन। अनि आजको हाम्रो भिडियोमा के छ भन्ने कुरा चाहिँ टाइटल र थम्बनेलबाट पनि हेरिसक्नुभयो, मैले भनिनँ, धेरै भनिरहने पनि आवश्यक छैन होला। सो आजको भिडियोमा स्पेसल यहाँहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। जसले हेर्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो जसले आजबाट नयाँ सुरुवात गरेर हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो मन परे लाइक गर्नु होला र सेयर पनि गरिदिनु अनुरोध गर्दछौँ भन्दै हाम्रो भिडियो हाम्रो च्यानललाई माया गरेर हेरिदिनु हुन अनुरोध छ। Keep watching. यता चाहिँ हाम्रो आमा छोरी कोरीबाटी चुलेटी गर्दैछ।
हाई हाई नमस्ते सबैजनालाई। छोरी नमस्ते भनिदिनु न।
नमस्ते।
के छ नानीको खबर? ठिक छ।
ओके छ।
कपाल सपाल कोरिदिँदै हुनुहुन्छ नि मामुले, राम्री ब्युटिफुल बनाउँदै हुनुहुन्छ नि हो।
ऊ त्यो आगो हेर्नु है रक्सीमा
ल ल ए ल हाम्रो छोरी आज ब्युटिफुल भयो, ब्युटिफुल भयो।
कस्तो बिचमा हौ, कस्तो बिचमा हौ। पकाएर बिहान सिलाउनु, ए अँ सिलाउनु पर्ने रहेछ, ठिक हुने रहेछ हौ।
ठिक्क हुने रहेछ।
ठिक्क के त सिलाइरहनु नपर्ने, टाइम नलाग्ने।
ए
गजब भयो त आज त।
ल यता चाहिँ दर्शकबिनहरू हाम्रो चाहिँ जहिले पनि यो आराखा बन्नुपर्छ, बन्छ। आराखा कि के अरे यसको नाम? तिनपानी।
होइन
आगो ठिकै छ त यतिको। ल दर्शकबिनहरू हामी त खासै खाइँदैन, तैपनि यहाँनिर छिमेकीहरू आउनुहुन्छ होइन, यसो अलि इन्कमको सोर्स पनि बनाउँछौँ होइन। जाडोमा जाडो छ मौसम एकदमै घाम लागे पनि आज चाहिँ।
एकछिन आगो पुग्छु न।
ल ल ठिक छ, अब खाना बसाउने रेडी गर्ने। नानी भोक लाग्यो, इस्कुस बाँकी छैन हिजो।
यहाँ छ, यहाँ आऊ त, म तताइदिन्छु नानी।
नानी इस्कुस खानु होला जानु होला हौ खाजा।
यहाँ आऊ, पहिला तताइदिन्छु छोरी, आऊ पहिला।
छोरी
कहाँ गयौँ नि हौ? अनि मैले माया गर्नु पनि नहुने, मायालु भन्नु नहुने, के भन्नु त, भन त के भन्नु?
सुन्नु भन्ने अरे।
नलाम्बौ ए सुन्नु सुन्नु भन्नु कि बुन्नु भन्नु?
खाजा हाम्रो चाहिँ नानीलाई इस्कुसको।
Excuse me, excuse me.
ए हाम्रो नानीले त लु के खाएको? इस्कुस खाएको? खै खाजा त कतिको मिठो छ नानी?
मिठो।
मिठो छ। ल हाम्रो बुनेले खाजा स्पेसल आजको।
गाउँको भात मैले खाएको छैन, तरकारी पनि मिठो हुँदो रहेछ अस्ति खाएको।
जौको दामी हुन्छ नि,
कति वर्ष होला है?
वर्ष ठिकै हाम्रो अनुमान लाउँदा हुन्छ।
यति
ए आएकोमै बसाउने, ऊ भित्र बसाउँदा नि हुन्थ्यो होला त, राइस कुकरमै हुन्थ्यो होला कि हुँदैन त?
आगोमै बस्नु केमा? ए ए यस्तो पो हुँदो रहेछ हौ।
जौको भात ल ठिक छ, आज नयाँ भात खाइने भयो। त चाहिँ हाम्रो छिमेकी कान्छा काका।
मैले
हेलो बाङ्गाजी, उहाँ पनि भ्लगरै हो होइन कान्छा काका?
Hello hello hello. हो त।
प्रवीण राई
प्रवीण भ्लग्स रहेछ। के छ, प्रवीण राई भ्लग कि प्रवीण भ्लग छ?
प्रवीण राई छ।
सर्च गरेर उहाँको पनि सब्सक्राइब गरिदिनु होला, च्यानललाई माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु अनुरोध छ होइन। एकदम पीडित भ्लगर उहाँ चाहिँ झन् साह्रो सबैभन्दा, अर्को जति चलेन अलिक समस्या खोइ किन आएको त्यस्तो त।
हाम्रो पनि चलेन।
3 गते नै सुँगुर काट्नु हुने हो काका,
2 गते माथि मिसको घरमा जस्तै होला
खानुपर्ने चाहिँ। ए त्यो त नि सानो सानो छ त टेममा त।
है, त्यतै त होला।
त्यता त फेरि लिनुहुन्न होला नि त एरिया।
बुढाबुढीहरू हिँड्नु सक्दैन भनेर
ए अँ त्यो पनि हो हुन त।
नत्र मास्ति
आज जौको भात दर खाइने भयो ल।
छोपिदिन्छ है, फोहोर बस
तपाईँ चाहिँ आउनु थिएन।
भात पाकेछ कि हेरौँ हेरौँ। हाम्रो आज जौको भात एकदम दुर्लभ खाना जौको त। कहाँदेखि हाम्रो पुरा छ चामल जौ त छर्नै छोडिगयो नि हाम्रो गाउँहरूतिर त। लाडी झर्छ नानी हुँदो बाजेकोसँगै नचली बस्नु त्यहाँ। ल भात भएछ, भयो भयो ल बसिन्छ ल।
बसिन्छ।
यता चाहिँ सिस्नो आएको छ है दर्शकबिनहरू, तरकारी आज चाहिँ
मैले खोजिदिएको छु अहिले। मलाई चाहिँ तिमी चाहिँ दाल मात्रै खानु मन लाग्छ फेरि उसलाई चाहिँ धोएर ल्याउनुपर्छ।
दाल बनाइ खाउँ न भन्दैछ।
यो धुनु जाउँ न
ल
बाल्टीमा छम्लङ छम।
ल सिस्नो सरसफाइ गर्ने काम भइरहेको छ यहाँनिर चाहिँ दर्शकबिनहरू। सिस्नो गर्दैछ है शक्तिलाले। सफाइ पनि होला, खासै अहिलेसम्म धुलो छैन।
पुरै बुझिनौ
आउने भनेपछि भइगयो नि त।
भनिराखेको थिएँ, यहाँनिर थिएन ससले।
ल ल ग्रेभीमा तरकारी
कक्रक्क परिगएछ हौ। ल साथीहरू, यो चाहिँ अब हिजो ल्याइदिनु भएको थियो माथि हाम्रो बाजेले पा, यो पनि हामी चाहिँ पकाएर खाने।
पहाड भ्यागुता भन्नु होला फेरि हाम्रो
मलाई चाहिँ मनपर्छ यो एकदमै, दबाई औषधि हुन्छ।
खोलामा पाइने हो यो, लेकतिरको खोलामा पाइने होइन त।
चिसो लागेको घरि उसिनेर यसलाई चाहिँ सुकाएर भारमा यसको चाहिँ सुप खानुपर्छ, निको हुन्छ। तर हामी चाहिँ आलै खाने, मलाई आलो पनि मनपर्छ।
रुवा मारुवा फेरि भन्छ,
सकेँ मैले चाहिँ। ल जाउँ न, आउनु है।
मैले दालको दिन्छु।
तिमी चाहिँ त्यो खाने र भरे खाऊ न ल,
नाइ सानो सानो मनपर्छ मलाई।
मनपर्छ अरे।
सिस्नो खाऊ न आज त। कसरी कति पिस बनाउनु पर्छ?
त आँखा आँखातिर काटेन भइगयो त।
आक्ला आक्ला। ए
कुखुरा खाइद है नानी, कुखुरा खाइद है।
अस्ति बिराम भएको त मेरो हातहरू पुरै यस्तो खुकुलो न।
ल ल त ल
गएर म पनि मासु खानुपर्ने हुन्छ चट्ट लाएर।
ल मासुको भिडियो बनाउनु कान्छा नि
अब मेरो त बनाउने मान्छे छैन हौ, आफै काट्नुपर्छ, आफै के गर्नुपर्छ।
आफै।
अनि समस्या छ।
समस्या त्यही भएर। ल आजको हाम्रो स्पेसल खोराक यता पनि छ है।
सिस्नो भात अनि यो मलाई त बोल्नु
खाने म।
सिस्नो कति मजाले
खोइ दाल देखाउ त, धोइलेको कति धोयो नानीले। ल त्यो म कितलीमा लगाइदेऊ न त, उतापट्टि बसाओस् पल्लोपट्टि। ल कितली खोइ खोजलो आफै नानी, कहाँ पुऱ्याएको छ?
किटली पल्लोपट्टि किटली पनि धोएर ल्याउनुपर्छ नि त। उसो भए त सफा।
लु कितली धोएर ल्याउने, लु सफा धोएर ल्याउनु ल, अनि बसाउनु आफै। आज दाल नखाइ भएन आमामा हिँडेको।
म पकाउँछु भन्दैछ, म आफै पकाउँछु म।
हेलो, यो पहिला त्यो मासु पकाउने।
सेली जान्छ, सिस्नो सेलेपछि नमिठो हुन्छ नि त। सिस्नो त तत्तातो खाने हो नि त पुरा।
हो
बाबा होइन उसिन्नु
अँ बसाइदिनु, उसिनिदिनु ल, पानी लगाएर।
पानी लगाएर
खै भएन बुढी, कति धेरै मन पराउँछ हौ दाल। हाम्रो नानीहरू त छक्कै पछि दाल खोज्छ, कहाँदेखि लिएर आउने सक्नु त।
ल उता आगोमा बसाउने नानी हो, त्यहाँ बसाउन हो त्यहाँ, ऊ त्यहाँ।
कसरी बसाउनु?
थोरै केलाएन रहेछ नि त अझै।
अझै केलाई भनेको मलाई पुगिहाल्छ नि भन्दै थियो। नानीको दाल पनि बसायो है।
यहाँ तिमी कतिमा पढ्छौ भनिदिनु न उहाँ हेरेर।
हजुर। एक।
रोल नम्बर कति हो?
एक।
तिमी फर्स्ट मान्छे है।
अब फुलमा पानी लाउने नानीको काम दादाले लाउँथ्यो। अब
दादा गइगयो।
ल हाम्रो पाहाटा
टमाटरहरू ल्याउनु पर्ने। मसला पिसेर लाउँ कि नलाउँ?
हाम्रो मान्छे विश्वास गर।
खै
यत्तिकै खाउँ, धेरै मसलादार खाना सबै घुँडाहरू दुख्दैछ कि।
ल ठिकै छ। गीत त केटाहरूले दामी बजायो त डङ्की डङ ट्र्याक्टरमा त। स्याङ्गो रहेछ। ल ल उचाल्दिउँ उचाल्दिउँ, तरकारी पाएको छैन है,
अर्को कराई बसाउँछु ल। ल कराई बसाएँ म चाहिँ सिस्नो पकाउनु पर्यो। सिस्नोको पानी त चुहेछ सबै।
पानी ज्यादा भएछ। पानी त एकैचोटि निकालिराख्ने, भरे उमाली पठाउनु पऱ्यो, ठिक हुन्छ।
कति यति होस् न, धेरै भएको।
चिसो लगाउनु त
यहाँ बस्ने, यहाँ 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 बस्ने,
त्यहाँ
यहाँ बस्ने,
यहाँ यहाँ यहाँ।
यहाँ बस्ने।
तिमी त बुढी भएको हो नि त, अब ठुली भइसक्यो हो कि होइन?
Comedy jokes.
ठुली भएको हो कि ठुली हो?
दाल हेर्दै गर्दा नानीको पाक्यो कि होइन, पानी थप्नुपर्छ होला।
छैन, म यहाँ त दाल खानु भन्छ यिनीहरूलाई त मुसुरी दाल एक बोरा झारेर लिएर आएँ, अचार बनाउनु पऱ्यो।
मुला त खासै सप्रेन छ नि यसपालि त
ल हिजो अस्ति रोपेको मुला अनि बाक्लो नबाक्लो भएर यो नसप्रेको हो कि। तिमीले लसुन केला भयो छोरी?
नानीको काम।
केलाउँछ मैले, म यो होइन त्यो टमाटर केलाउँछु।
ए टमाटर त पिस्ने भयो त क्या। कहिले बोल्नुभयो सानो फुपूसँग चाहिँ?
अघि बिहानै गर्नु भएको थियो, तिम्रोमै गरेको थियो त।
ए
यी बाबु यी
अब जान्दैछ नि होला केलाउनै नानीले,
अलिक जानेनौ भने चाहिँ हेर है तिमीलाई।
तातो होला छैन।
छैन।
ल
अचार त ल मुलाको आज अचार खाइने हो,
स्वास्थ्यलाई, तर चिसो लाग्दा चाहिँ फेरि अलिक नराम्रो हो। पछि ए कत्रो लाउनु खोज्दैछ हौ फेरि भरे चतरा पुग्छ र,
तितो होला नि भरे फेरि
चतरा पुगेर फेरि खोर्सानी लाउने हो। खै हो पिसियो।
उसियो।
अब सेकेर खानु हो।
तपाईँ 2 गते 3 गते आइपुग्ने
साँच्चै नि
अचार त। मेरो मुख अमिलो यो देखेपछि कि
ल उम्लेछ है पानी पनि। ल हालिदियो हालिदियो
लगाइदिउँ ल सिस्नो पनि। के हो यो? ल के गर्छ हो, धोएर लाउँ है फेरि।
हुन्छ, खरानी केही पनि हुँदैन, जुका मर्छ नि औषधि। ल नेटल गिलुङ करी बन्दैछ है दर्शकवृन्दहरू हाम्रो मजा तालले।
मलाई केलाउनु सघाउ न मलाई। किन
अल्छी लागेछ नानीलाई।
त्यत्तिकै अल्छी लाग्यो।
तिमी अल्छिने हो के जाँगरिलो हो?
लसुन त खिच्नु ढिलो भइगएछ नि,
मैले पिसिसकेँ। यो चरी लसुन र धनियाँ लाउनुपर्छ सिस्नोमा, मिठो हुन्छ। टिमर पनि लगाइदिउँ कि भने फेरि नलाइदिएको।
लगाऊ भने नि त।
मैदा पिठो लाएर यसलाई चाहिँ
मैदा त डल्ली त जान्छ।
अब फिटौँ न। लिम्बुनीले त पहिला मजाले बनाउँथ्यो हौ मैदा पिठोले नै सबै कुरो, जे पनि जान्ने। फिट फर
दाल के अरे सिस्नो त दामी बनाउँछ है।
धनियाँ म यहाँ अझै
ल लसुन पनि मिसाउँदा त
यो लसुन फिट्छु ल, यसरी फ्याट्टै
ल फिर्की हानौँ न फिर्की।
अनि मात्रै फिटिन्छ ल लसुनहरू।
खानासाना पाकिसकेको छ होइन। अब सबै हामीले चाहिँ यहाँ घरभित्र ल्याइसक्यौँ। बाहिर घामले गर्दा एकदम डिस्टर्ब हो खाना, गर्मी पनि छ एकदमै होइन। सबै कपडा सपडा खोलेर अब खाना खाएको भिडियो यहाँलाई देखाउनेछु, हेर्दै गर्नु होला। ल यता चाहिँ खाना खाने रेडी छ है। अब
खाना खाउँ।
भात दिनु न भात।
हाम्रो खानाको आइटमहरू देखाउनु कि कसको
आमा।
यो भयो हाम्रो नेटल करी होइन, सिस्नो।
यो मलाई, यो बाबा, यो दादालाई, ए बाबा मामुलाई।
यो भयो हाम्रो पा, यो भयो हाम्रो अचार। अनि यता चाहिँ हाम्रो नानीको दाल अघि उसिन्दै थियो होइन, त्यो डिटेलली देखाउन सकिएन। अनि यता चाहिँ हाम्रो छोरी, छोरो चाहिँ भोजपुर गयो है। ल
वा, आज जौको भात कस्तो हुने हो छोरी?
अझ युनिक खाना छ है दर्शकबिनहरू, जौको भात पहिलोपटक खाइँदैछ होला सायद लाइफमा।
तपाईँहरूले त खानुभएको होला, मैले
मैले पहिला एक दुई खेप खाएको थिएँ बच्चा बच्ची हुँदाखेरि।
त्यो त मन पर्दैन त।
चिसोले घाँटी दुखेर।
ल
धेरै नै खाऊ न।
त्यो त
हो र, किन? अच्छा, मन पराउँदैनौ?
नखाने, म नखाने
ने पा यसको उयो हेर फिल मासु।
नखाने नखाने।
कस्तो राम्रो मासु हुन्छ, एक पिस खाइदिउँ न अहिले मन पऱ्यो भने।
वा, नानीलाई त दुइटै दिने मैले
थुक्पा जस्तो भएन।
थुक्पा जस्तो।
मिठै छ।
ल तिम्रो दाल पनि ल्याएर खाऊ।
औषधि ल, पाहाको मासु पनि औषधि पनि हुन्छ। जङ्गली मेलले पठाइदिनु भएछ अरे नि नानी। मिठो लाग्यो? ए झन्डै छोडेको नानीले त नि। नेटल करी यस्तो दामी बनेछ नि हाम्रो सिस्नो है।
यो चाहिँ यो के देखिरहनु भएको छ तपाईँहरूले? यो चाहिँ आलुको चाना हो क्या, मिठो हुन्छ त्यो पनि। म यही चम्चीले खान्छु ल। तपाईँलाई काँटाले त नहुने रहेछ हौ, लास्टै रड्डी हुँदो रहेछ।
त्यो छ त, कस्तो दामी। ल मुखमा पानी आइसक्यो हौ दर्शकबिनहरू, मेरै आइसक्यो, तपाईँहरूको हेर्दा झन् कति आयो होला है।
ल अब म पनि खान्छु ल।
सुरु गर ल।
अब आफ्नो पनि यसमा सिट गर्ने होइन।
ल
खोर्सानी लाग्यो सिस्नोमा? ए लागेकै छैन खोर्सानी
अब नमिठो भएछ यो त म त।
हो र?
मिठो हुँदो रहेछ।
अब चाहिँ खाने
आज सिस्नो किन नखाएको नानी?
त्यतिकै मन आफ्नो त मन पर्नै छ, खानु नै मन लागेको छ।
हो खानु पो पर्छ त अनि।
अब भोलि फेरि आउँछ।
अँ खै मासु नानीको लु खाइदेऊ। दियो दियो ल होइन। ल दर्शकबिनहरू, म पनि खाना खान बसेँ होइन। अहिलेसम्म क्यामेरा चलाउने मै भएको थिएँ।
बाबा जहिले डस्टबिन भन्नुहुन्छ,
कतिको मिठो रहेछ आज चाखे हेरौँ त पहिला। पहिले कहाँ सिस्नो चाखौँ है त। गजब छ यो अचार।
बाबा चाहिँ जहिले डस्टबिन नै भन्नुहुन्छ।
हाम्रो दर्शक वृन्दहरूलाई होइन, मासु पनि चाखौँ त एउटा।
खाजाक्ने एकदमै मिठो छ, थुक्पा जस्तो।
हो म पनि खान्छु ल बुनु मासु।
हस्,
यस्तो मिठो हुन्छ नि साथीहरू, खोज्दै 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 खाँदो।
त्यही त म किनी किनी पनि खान्छु त।
अनि यो औषधि पनि हो नि त, चिसो लाग्दाखेरि खान्थ्यो क्या रुगा मार्गी हुँदाखेरि उहिलेको बुढाहरूले। अझ मङ्गलबार लिएको भन्थ्यो, झन् मङ्गलबारको दिन लिएको चाहिँ एकदमै औषधिजन्य चिजहरू हुन्छ भन्थ्यो यहाँनिर, एउटा पुरानो विश्वास होइन। ठिक छ, सबै औषधि नै औषधि हो।
के हो यो मेरो?
भात एक खालको टेस्ट आउँछ यो जौको भात,
छेपीको पत्ता हौ छोरी त, छेपीको पत्ता खाऊ न।
खानुपर्छ नि। ए मामसँगै खानु दाल पनि।
चम्चीले खाने रे, चम्चीले हो। ले छोरीलाई अब के होला नि हड्डी
मुलाको अचार गजब भयो,
चाहिँ अब मुला भन्छ मान्छेहरूले होइन, मुलाको अचार चाहिँ कति मिठो हुन्छ त होइन।
दामी हुन्छ।
पचाउनु सहयोग गर्छ नि त मुलाले त।
खुट्टा पो दिनु भयो। खुट्टा।
होइन होला।
अलिक खाने दुध यो।
मिठो भयो। नानीले सिस्नो झन् खाएन, सिस्नो झन् कति मिठो थियो। यस्तो दामी छ नि, तर दाल खान्छु भनेर अझ
खान तपाईँ।
थोरै खाउँ न।
कति अलिक त्यति नै खानु न, अलि नखाने, म पनि त्यति नै पुग्यो।
यो भयो सिस्नो पनि धेरै होइन,
खानु छ। यसलाई पनि खाने भन्ने थियो, त्यसले खाने, त्यसलाई पनि सिस्नो।
सिस्नो
अझ
अचार पनि भयो होला हौ।
खानु न,
अलिकति दिउँ नि त, अलि भयो त्यति भयो भने कि पिरो छ।
खानु नि। यही बोटको मामालाई दिइपठाउँ कि क्या हो, लाग्दै हुँदैन ल।
पकाउनु माथि पनि पकाउने भनेको होइन,
यहीँ छ त खानु पुग्छ कि पुग्दैन, पुग्दैन होला।
हुनुपर्छ।
ए तिमीको बाहुना अरू के बोटको
ल दर्शकबिन्दहरू, हामी चाहिँ खाना पनि खाइसक्यौँ। अब
आज स्कुल गएर आइसक्रिम खाने।
हो स्कुल गएर आइसक्रिम खाने अरे हाम्रो नानी होइन। अब स्कुल गएको भिडियो चाहिँ खिच्न एकदम गाह्रो छ, नानीको लागि खिच्दा त हुन्थ्यो होला है, लामो पनि हुन्छ, त्यो भ्याइँदैन पनि, एडिटको कामकाजहरू हुन्छ, त्यो के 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 ल्यात्त सकिलाले पनि सक्नु सक्नु लाग्यो।
म बिहान गर्छु।
आजको हाम्रो भिडियो के कस्तो लाग्यो यहाँहरूको कमेन्टको अपेक्षा गर्दछौँ होइन। हाम्रो भिडियो अन्तिमसम्म जसले हेर्नुभयो उहाँहरूलाई धन्यवाद भन्दै आजको भिडियोबाट खै नाना बाई बाई।
Bye bye.
सिस्नो पनि बाँडी पठाएँ तल्लो घर माथिल्लो घर।
तल्लो घर हाम्रो आमालाई पनि ल this much for today. आजलाई बिदा माग्न चाहन्छु। Good have a nice day, यहाँहरूको दिन शुभ रहोस् भन्दै good bye, good bye, miss you, see you next video.
बाई बाई सबैजनालाई, miss you.